नमस्ते। रुसले उतार्यो सैतान मिसाइल। अहिले सैतान मिसाइल जसलाई RS-28 भनिन्छ, पश्चिमाहरूले सैतान नाम दिएका छन्। यो ज्यादै खतरनाक प्रलयकारी क्षमताको भएको कारणले उनले सैतान भनेका हुन्। रुसी सेनाले आफ्नो पंक्तिभित्र कारवाहीको निम्ति यो मिसाइल तैनात गर्दैछ, त्यसको घोषणा भइरहेको छ र केही गृह कार्यहरू पुरा गर्न बाँकी रहेको रुसले जनाएको छ। अस्ति भर्खरै रुसले युक्रेनमा एउटा मिसाइल परीक्षण गरेको थियो, ओरेस्निक, मध्यम दूरीको परमाणु हतियार लन्च गर्न सक्षम त्यो मिसाइल हो। यति विध्वंसकारी मिसाइल साबित भयो, त्यो यति विध्वंसकारी कि त्यसले सिङ्गो पश्चिमी जगतमा नेटो वृत्तमा ठुलो चाहिँ तपाईँको हलचल ल्यायो र त्योभन्दा कैयौँ गुणा शक्तिशाली जसलाई उनीहरूले सैतान भनेका छन् त्यो मैदानमा अब आउने भएको छ। यो घटनाले शक्ति राष्ट्रहरूका बीचको लडाइँको सम्भावना कति नजिक पुगिसकेको छ र रुस कति ठुलो र व्यापक तयारीका साथ अगाडि बढिरहेको छ भन्ने कुरा देखाउँछ। मैले यो मिसाइलको प्रसङ्ग यस कारणले उठाएको हुँ कि यसको जो क्षमता छ, यसका जो गुणहरू छन् त्यो सबैले सुन्न र बुझ्न लायक छ र यो युद्ध भयो भने, भोलि नेटोसँग वा अमेरिकासँग युद्ध भयो भने यो मिसाइल चाहिँ निर्णायक हुने चाहिँ तपाईँको देखिन्छ। पश्चिमाहरूले पनि त्यही भनिरहेका छन्। यो ICBM अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल हो। परमाणु हतियार चाहिँ यसले बोक्न सक्छ, गैर परमाणु हतियार पनि यसले बोक्न सक्छ। यो साइलोमा आधारित अथवा जमिन मुनि जो खनेर यसलाई राखिन्छ, साइलोमा आधारित मिसाइल हो। 35.3 मिटर लामो, 116 फिट लामो छ यो। र झनै झनै 116 फिट भनेको हामीले जो घरका तल्लाहरू बनाउँछौँ 14 तल्ला जति लम्बाइ यसले चाहिँ प्रतिनिधित्व गर्छ। मैले आरटीको 1 सेप्टेम्बरको समाचार, यो अलि पहिलेको हो, तपाईँको झनै 2 महिना अगाडिको समाचार हो, जब चाहिँ त्यो गृहकार्यमा रुस लागेको थियो। Russia's longest range nuclear missiles goes into service, space chief. Space चिफले भनेको थिए रसियाको सबभन्दा लामो दूरीको चाहिँ न्युक्लियर मिसाइल अब सेवामा जाँदैछ। त्यो गृह कार्य सुरु भइसक्यो अथवा सेनालाई हस्तान्तरण गरिँदैछ, अब फिल्डमा एक्सनको निम्ति त्यसलाई उतारिँदैछ। अन्तरिक्ष एजेन्सी प्रमुख युरी बोरिसोभले भनेको हो यो। उनले भनेका थिए त्यो बेला यो सबैभन्दा लामो दूरीको र सबैभन्दा भारी मिसाइल हो, गरुङ्गो धेरै ओजन भएको मिसाइल हो। सोभियत कालमा बनेको R-36M2 भन्ने मिसाइललाई विस्थापित गर्नको निम्ति यसको निर्माण गरिएको हो। यसको मारक दूरी, यसले प्रहार गर्न सक्ने दूरी 18,000 किलोमिटर छ अथवा 18,000 किलोमिटरसम्म यसले चाहिँ प्रहार गर्न सक्छ। यसको पेलोड तौल 10 टन छ। प्रक्षेपण ओजन, यो छोड्ने बेलाको ओजन 208.1 टन छ। यसमा ठुला वारहेड जो चाहिँ प्रहार गर्ने चाहिँ टाउका हुन्छन् बम राखिएका, त्यसमा ठुला लगाउने हो भने 10 देखि 15वटासम्म र त्यसैमा 16 देखि 20वटासम्म साना वारहेडहरू जडान गर्न सकिन्छ। भनेपछि एउटै मिसाइलले तपाईँ अनुमान गर्नुहोस्, यो 15 र 20 भनेपछि 35वटा ठाउँलाई एकैपटक निशाना बनाउँछ। यसले ठुला वारहेड र साना वारहेड गरिकन 35वटा ठाउँहरूलाई एकैपटक निशाना यसले बनाउँछ। विस्फोटक क्षमता 750 देखि 1200 किलो टन यो विस्फोट भयो भने हामीले अनुमान गरौँ, अमेरिकाले जो नागासाकीमा बम हानेको थियो लिटिल बोय नाम गरेको, त्यसको चाहिँ विस्फोट क्षमता 15 किलो टन थियो। यो मिसाइलको विस्फोट क्षमता चाहिँ 750 देखि 1200 किलो टन छ। भनेपछि अमेरिकाले प्रयोग गरेको त्यसको भन्दा सयौँ गुणा बढी चाहिँ यसको विस्फोटक क्षमता छ। गति यसको चाहिँ 20.7 म्याक। अस्ति ओरेस्निक जो रुसले प्रयोग गरेको थियो त्यसको 10 म्याक, 10 देखि 11 म्याक भनिएको थियो। यसको चाहिँ तपाईँको ध्वनिभन्दा, आवाजभन्दा 20.7 गुणा तीव्र ढङ्गले अगाडि बढ्ने यसको चाहिँ स्पिड छ। मतलब हो अस्ति ओरेस्निक जो मिसाइल रुसले प्रयोग गर्यो त्यसको भन्दा 2 गुणा ठुलो स्पिड छ। अब हामी यो अनुमान गरौँ, जस्तो ओरेस्निकलाई चाहिँ ट्र्याक गर्ने अथवा चाहिँ इन्टरसेप्ट गर्ने, त्यसलाई रोक्ने कुनै प्रतिरक्षा प्रणाली अहिले दुनियाँमा छैन, अमेरिकासँग पनि छैन, युरोपसँग पनि छैन। भनेपछि यसको क्षमता जो सरमत पनि भनिन्छ यसलाई, सैतान पश्चिमाहरूको नाम सरमत बोलीचालीमा RS-28, यसको चाहिँ स्पिड 20.7 भनेपछि यसलाई रोक्ने सिस्टम त झन् कल्पनै गर्न नसकिने कुरा भयो। ओरेस्निकलाई नसक्ने भएपछि यसलाई सक्ने सम्भावनै भएन। पृथ्वीको कुनै पनि कुना यसको प्रहारबाट चाहिँ सुरक्षित छैन। पृथ्वीको कुनै पनि कुनासम्म यो हतियार पुग्न सक्छ। यो चाहिँ आरटीले दिएको विवरण एउटा। त्यसपछि द सन, एउटा सनले 1 सेप्टेम्बरमा नै लेखेको थियो, Putin puts 16,000 MPH, 16,000 mile per hour भनेपछि 16,000 मिल प्रति घन्टा। यो दूरीमा चाहिँ तपाईँको अलिकति तलमाथि छ विभिन्न मिडियाको कुरा। डुम्सडे एउटा प्रलयकारी न्युक डब्ड होइन, प्रलयकारी जो परमाणु हतियार सम्पन्न हो, जो मिसाइल हो, Satan that can sink UK in one strike on combat duty for the first time. यसले एउटै मिसाइलको प्रहारले यसले बेलायतलाई डुबाइदिन सक्छ। यो कुरा रुसका चाहिँ पूर्व राष्ट्रपति मेदवेदेवले पनि चाहिँ एक डेढ वर्ष अगाडि भनेका थिए। उनले के भनेका थिए भन्छ भने पनडुब्बीबाट यो मिसाइल छोड्ने हो भने 1600-1700 फिट अग्लो सामुद्रिक छाल ल्याउँछ त्यसले र लन्डनको कुनै पनि घर चाहिँ तपाईँको बाँकी रहन्न, सबै चाहिँ डुबेर जान्छ, लन्डन स्वाहा हुन्छ। हामी एउटै मिसाइलले लन्डनलाई समाप्त पारिदिन सक्छौँ भन्ने कुरा उनले पनि भनेका थिए। द सनले पनि त्यो समाचार छापेको छ, तर यसले युके भनेको छ, लन्डन नभनेर यसले युके भनेको छ। सिङ्गो बेलायतलाई एउटै मिसाइलले चाहिँ तपाईँको डुबाइदिन सक्ने क्षमता राख्दछ। यो ब्रिटिस अखबारको समाचार हो। अनि रोइटर्सको 2 सेप्टेम्बरको समाचार, यो अलि पोहोरको हो, यो 2023को। Putin puts doomsday nuke that can sink UK in one strike on combat duty. राइटरले पनि त्यही लेखेको थियो। यसले एउटै प्रहारबाट सिङ्गो लन्डनलाई चाहिँ तपाईँको समुद्रमा डुबाइदिन सक्छ अथवा पानीमा डुबाइदिन सक्छ। यो राइटर फ्रान्सको चाहिँ समाचार एजेन्सीको कुरा हो यो। अनि युरो न्युजले 4 अक्टोबर 2024 भर्खरै 2 महिना अगाडि युरो न्युजले लेखेको, युरोपियन एउटा मिडियाले, what is Satan two the world's deadliest nuclear weapon being tested in Russia. रुसले जो टेस्ट गर्यो, यो टेस्ट गरिरहेछ त्यसको परीक्षण एउटा के अरे विश्वसनीयताको निम्ति, यो घातक हतियार के हो? यो सटन टू जो सैतान टू 2 भनेका छन्, यो के हो? त्यसले भन्छ दुनियाँकै घातक मानिने हतियार हो यो। यसको विनाशकारी क्षमताको कारण चिन्ता व्यापक हुँदै गएको छ। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटका वरिष्ठ शोधकर्ता म्याट कोडाका अनुसार यो मिसाइल पुटिनको राजनीतिक अभिष्टका लागि निकै महत्त्वपूर्ण छ अथवा निर्णायक छ। यसको अनावरण 2014मा भएको थियो अथवा अनावरण भनेको यो बनाउने घोषणा चाहिँ 2014मा 10 वर्ष अगाडि भएको थियो। अब न्युज विकको यही 28 नोभेम्बर, अस्ति केही दिन अगाडिको कुरा, Russia's deployment of Satan 2 missiles to active duty ongoing. Satan 2 अथवा सैतान 2लाई स्थापित गर्ने, सेनामा चाहिँ हस्तान्तरण गर्ने रुसी प्रक्रिया चाहिँ तपाईँको कार्यान्वयनमा गइरहेको छ अथवा त्यो प्रक्रिया रुसले सुरु गरेको छ। युरेसियन टाइम्सको 27 नोभेम्बरको समाचार, यही 24को, रसियाज मोनस्टर भनेको राक्षस, रुसको राक्षस ICBM intercontinental ballistic missile RS-20 that can ruins भनेको जसले बर्बाद पारिदिन सक्छ opponents in a single strike close to combat, एउटा स्ट्राइकबाट दुश्मनहरूलाई बर्बादै पारिदिन सक्छ, त्यो अब ड्युटीमा युद्धको निम्ति तैनात गरिँदैछ।
अब यसैले चाहिँ युरेसियनले तासको समाचारलाई कोट गरेको छ, रुसी एजेन्सीको एउटा समाचारलाई। त्यसमा के लेखेको छ भन्छ भने रुसी रक्षा मन्त्रालयको सैन्य शिक्षा बुलेटिनमा प्रकाशित एक लेखमा आरभीएसएन कमान्डर सर्गेई काराकएभद्वारा गरिएको घोषणा अनुसार RS-28लाई ड्युटीमा तैनात गर्ने काम चलिरहेको छ। यार्स र एभनगार्ड पछि यसको तैनाथी हुन लागेको। यार्स र एभनगार्ड भनेको अर्को दुईटा खतरनाक हाइपरसोनिक मिसाइल हुन् रुसका, जसको चाहिँ तुलना विश्वमा कसैसँग छैन, तर रुसले यी हतियार अझै प्रयोग गरेको छैन। कराकोभका अनुसार नेटोसँग बढ्दो तनावलाई ध्यानमा राख्दा RS-28को तैनाथी धेरै महत्त्वपूर्ण देखिन्छ। यो युरेसियन टाइम्सको समाचार। अनि त्यसपछि the Economics Times, Russia's Satan 2 missiles dubbed at West destructive weapon on earth, here is all about it. एकदमै विनाशकारी जो हतियार छ र जसलाई रुसले तैनात गर्दैछ, अब सेनामा चाहिँ तपाईँको हस्तान्तरण गर्दैछ, के हो त यसको विशेषता? इकोनोमिक्स टाइम्सले लेखेको, यसले आफ्नो विनाशकारी क्षमताका कारण विश्वको ध्यान आकर्षित गरेको छ। यो मिसाइलले टेक्सास वा फ्रान्सको आकारको जमिन मेटाइदिन सक्छ। अनुमान गर्नुहोस्, अघि न ब्रिटिस मिडिया र रोइटरले सिङ्गो बेलायत डुबाइदिन सक्छ भनेको थियो र इकोनोमिक्स टाइमले के लेख्छ भन्छ भने टेक्सास भन्ने जो अमेरिकाको एउटा राज्य छ, त्यो राज्य र फ्रान्सको जुन आकार छ त्यो आकार बराबरको क्षेत्रलाई कामै नलाग्ने गरी यसले चौपटै बनाइदिन सक्छ। यसको त्यति क्षमता छ, यो सरमतको त्यति ठुलो क्षमता छ। यो चाहिँ इकोनोमिक्स टाइमको भनाइ हो। यसले एकैपटक 10 देखि 16वटा सहरहरू खाक बनाउन सक्छ, बिल्कुल चाहिँ तपाईँको खरानीमा परिणत गर्न सक्छ। किन यसले न्युक्लियर परमाणु बम चाहिँ यसले तैना के अरे चाहिँ बोक्न सक्छ। मैले अघि नै पनि भने ठुला चाहिँ 10 देखि 16, सानादेखि 15 देखि चाहिँ 20 वटा चाहिँ वार हेड बोक्ने क्षमता यसको छ। र एउटै मिसाइलले तपाईँको 16वटा परमाणु बम प्रहार गर्यो भने पनि 16वटा ठाउँलाई त्यसले खरानीमा परिणत गर्न सक्छ र छुट्यो भने यो गयो, छुट्यो भने सबै सिद्धियो। किन भन्छ भने यसको जो रफ्तार छ, स्पिड छ नि, 20.7 म्याक आवाजभन्दा जो तीव्र छ, यो हेर्दा यसलाई रोक्न सक्ने सम्भावना छैन। जसरी ओरेन्सिकलाई रोक्न सक्ने कुनै सिस्टम छैन, सरमतलाई त त्यो झन् सम्भावनै भएन। त्यसकारणले रुसले यो मिसाइल प्रयोग भयो भने सबै स्वाहा भयो, जुन चाहिँ अब ड्युटीमा रुसले लग्दैछ। यो राडारको पकडबाट बाहिर छ, पूर्ण रूपमा घरेलु निर्मित भएको हुनाले यो रुसका लागि पूर्ण सुरक्षित र दुश्मनका लागि साह्रै विनाशकारी छ। किन भन्छ भने यो मिसाइल कसैको चाहिँ तपाईँको सूत्रहरू मागेर लिएर किनेर वा चाहिँ रिइन्जिनियरिङ भन्छ नि, त्यो ढङ्गले बनाएको होइन। विशुद्ध रुसी चाहिँ प्रविधि हो, रुसी अनुसन्धान हो, जसका बारेमा पश्चिमी जगतलाई केही पनि जानकारी छैन। यो मिसाइल कसरी बन्छ, कसरी तयार हुन्छ, त्यसको जानकारी केही पनि छैन। त्यसकारणले रुसका दुश्मनहरूको निम्ति यो साह्रै डरलाग्दो चाहिँ तपाईँको मिसाइल छ भन्ने चाहिँ यिनी समाचार अहिले व्यापक रूपमा मिडियाहरूमा आइरहेका छन्। अब यसलाई यहीँनिर राखौँ। यसको अर्को पाटो के हो भन्छ भने जस्तो अहिले घटनाहरू चाहिँ विश्वभरि भूराजनीतिक द्वन्द्वहरू झन्झन बढिरहेका छन्। मैले धेरै पहिलेदेखि भनेको हुँ, यो बढ्दै जान्छ र जहाँ उठ्छन् तिनी काहीँ पनि अब चाहिँ युद्ध बिना टुङ्गो लाग्ने सम्भावना छैन। जहाँ उठ्छ, अब युद्ध जहाँ उठ्छ, द्वन्द्व जहाँ हुन्छ, कुनै पनि ठाउँमा अब वार्ता र सहमतिबाट यिनी युद्धहरू टुङ्गिने अब सम्भावना समाप्त भइसकेको छ। किन भूराजनीतिक लडाइँ चाहिँ त्यहाँ जोडिएको छ। हामीले त्यसको चाहिँ चुरो कुरो हेर्नुपर्छ, त्यसको मूल कुरो हामीले ध्यान दिनुपर्छ। अब यो अमेरिकनहरूले जो खेल खेलिरहेका छन् नि, जस्तो अहिले अझ चाहिँ यो बाइडेनले हारिसकेपछि ट्रम्पले पदभार ग्रहण गर्नुभन्दा अगाडि नै विश्वलाई डामाडोल पार्ने रणनीतिमा जो अमेरिकन लागिरहेका छन्, यसले कुनै पनि बेला विश्वयुद्ध भट्काइदिन सक्छ हैन, अथवा शक्ति राष्ट्रहरूका बीचमा कुनै पनि बेला मुठभेड हुन सक्छ। रुस त्यसलाई ध्यान दिएर पूर्ण तयारीमा छ। जस्तो ओरेस्निकको परीक्षण पनि मलाई लाग्छ त्यही कोणबाट भएको छ। त्यसको पुरै टार्गेट तपाईँको युरोप छ। युरोपको कुनै पनि कुनो चाहिँ त्यसले चाहिँ बाँकी राख्दैन।
सबभन्दा टाढाको भनेको बेलायत र फ्रान्स हुन्। ती देश पनि त्यो मिसाइलले बाँकी राख्दैन र त्यसलाई चाहिँ रोक्ने कुनै प्रविधि उनीहरूसँग छैन, नम्बर एउटा पाटो। अब बाँकी रह्यो अमेरिका। त यो सरमत चाहिँ ड्युटीमा आयो, सेनामा चाहिँ तपाईँको सामेल गरियो भने अब अमेरिका पनि तपाईँको बस्दैन। अमेरिका, क्यानाडा लगायतका सबभन्दा लामो दूरीमा भएका जो हामी भन्छौँ कुनै पनि देश चाहिँ तपाईँको अब बाँकी रहने सम्भावना छैन। रुसले यो मिसाइल अथवा यस्ता अरू कतिपय मिसाइल अहिलेसम्म सेनालाई हस्तान्तरण गरेको थिएन, त अहिले गर्दैछ। यसबाट के बुझिन्छ भन्छ भने रुस एउटा चाहिँ तपाईँको एउटा भयानक तयारीमा लागेको छ। त्यो के तयारीमा लागेको छ? अमेरिका यथाशक्य युद्ध भट्काउने कोसिसमा छ। म छुट्टै भिडियोमा यहाँहरूलाई राखुला, जस्तो अहिले सिरियामा आगोको झिल्को बलेको छ, आगोको चाहिँ ज्वाला दन्किएको छ। दक्षिण कोरियामा सैनिक शासन लगाएको घोषणा गरिएको छ, यद्यपि त्यो असफल भयो, विरोधको कारणले टिक्न सकेन, 24 घन्टामात्रै फिर्ता लियो। तर मलाई लाग्छ त्यो खेल हो, त्यो अमेरिकनहरूको खेल हो। त्यो सेनाको पूर्ण कन्ट्रोलमा दक्षिण कोरियालाई लैजाने त्यो अमेरिकनहरूको योजना हो। अब गाजा हामीले देखिरहेका छौँ। अब लेबनान र चाहिँ तपाईँको इजरायलका बिचमा युद्ध विराम त भयो, तर फेरि फाटफुट चाहिँ तपाईँको हमला सुरु भइसकेको छ, एक अर्का विरुद्ध हमला सुरु भइसकेको छ। किन त्यो युद्ध विरामले काहीँ पनि काम गर्दैन। जसरी अब उठ्ने कुनै पनि द्वन्द्वहरू शान्ति र वार्ताबाट हल हुँदैनन्, त्यसै गरी युद्ध विराम पनि अब असम्भव छ। किन युद्धसँग जोडिएका मुद्दा हुन् के हो होइन, त्यो हामीले नबुझिकन यो बाहिरको प्रयासलाई, यसको अर्थहीनतालाई बुझ्न सकिँदैन। माने यो सरमत RS-28 नामको जो यो मिसाइल सेनामा चाहिँ अब रुसले सामेल गर्दैछ, यसको मतलब के हो भन्छ भने रुस चाहिँ अमेरिका वा सिङ्गो नेटो देशहरूसँग युद्धको निम्ति बिल्कुल तयारीको अवस्थामा बसेको छ, पूर्ण रूपमा तयार छ। र अमेरिकनको जोड अहिले के देखिन्छ भन्छ भने अब बाइडेन कुर्सीबाट निस्कनुभन्दा अगाडि 20 जनवरी अगाडि संसारलाई युद्ध मोर्चामा परिणत गरिदिने, सिङ्गो पृथ्वीलाई दर्जनौँ युद्ध मोर्चामा परिणत गरिदिने हिसाबमा उनीहरू गएका छन्, जसको लक्षण अहिले सिरियामा देखा परिरहेछ र कोरियामा पनि त्यही प्रयास हो। त्यहाँ सेनालाई चाहिँ कु गर्न लगाएर सेना हातमा लिएर उसले चाहिँ त्यहाँ युद्ध भड्काउन खोजिरहेको छ अमेरिकाले जानुभन्दा अगाडि। अब यो स्थिति हेर्दाखेरि सरमतको चाहिँ तपाईँको जो तैनाथी होइन रुसले गर्यो, सेनामा जो तैनाथीको चाहिँ तपाईँको निर्णय गर्यो, त्यो प्रक्रिया सुरु भयो। अब यसले चाहिँ रुस निर्णायक वारपारको लडाइँको तयारीमा गइसकेको छ र पुटिनले फेरि दोहोऱ्याएका छन्, एउटा भाषा फेरि दोहोऱ्याएका छन्, जसलाई मैले बारम्बार भनिसकेको छु र उनले धेरै पहिलेदेखि भन्दै आएका छन्, रुसको पराजय भनेको रुसको अन्त्य हो, अरू केही पनि होइन। रुसले हार्ने भनेको रुसको अन्त्य हो, रुस रहँदैन। त्यसकारणले रुस रहँदैन, पछि हट्ने हो हार्ने हो भने रुस बाँकी रहँदैन भन्ने बुझेर हामी लडाइँमा उत्रेका हौँ। किन दुश्मन त्यो तयारीका साथ चाहिँ युक्रेनमा हात हालेको हो अथवा चाहिँ तपाईँको मध्यपूर्वमा यो युद्धलाई यसरी चर्काएको हो। त्यसकारणले हामीले कुनै पनि भ्रम पाल्नु हुँदैन। रुसीहरूको स्पष्ट दृष्टिकोण छ, जसरी उनीहरू पश्चिमाहरूले जुन नियतले युक्रेनमा हात हाले त्यसलाई बुझेर उनको नियतलाई र उनको उद्देश्यलाई, रणनीतिलाई राम्रोसँग बुझेर रुसीहरू अगाडि बढिरहेका छन्। र सरमतको यो चाहिँ तपाईँको जो सेनामा सामेलको जो कुरा हो, यसले मलाई लाग्छ अब एउटा ठुलो प्रलय ल्याउँदैछ। पश्चिमाहरूले आँटे भने, उनले युद्धको निम्ति तपाईँको आँटे भने यसले भयङ्कर प्रलय ल्याउँदैछ। त्यो प्रलय पश्चिमी जगतमै हुन्छ, अन्त हुँदैन होला, नोक्सानी सबैतिर होला। उनले पनि परमाणु बम हान्लान्, तर रुसले जो बम हान्छ त्यसलाई रोक्ने ताकत उनीसँग छैन। उनले हानेको चाहिँ मिसाइललाई रोक्ने ताकत रुसीहरूसँग छ, तर रुसले हानेको मिसाइलले रोक्ने ताकत उनीहरूसँग छैन। त्यसकारणले उनीहरूको सर्वनाश हुन्छ। अब त्यो तयारीतिर आएको हुनाले विश्वको भूराजनीति अब धेरै गम्भीर भइसक्यो। हामी यो टुङ्गोमा पुग्नुपर्छ। यो बाहिर हेरे जस्तो अहिलेसम्म जो दृश्य देखिया छ त्यस्तो खालको चाहिँ तपाईँको सतही हल्का फुल्का अथवा चाहिँ युद्ध चलिरहेछ होइन, सामान्य तनाव बढिरहेछ भन्ने खालको मात्रै छैन। झन्नै झन्नै एउटा कुनै निमित्त कारण अथवा चाहिँ अहिले हिसाब किताब मैले कस्तो देख्छु पश्चिमाहरूको भन्छ भने अब रुससँग भिडन्त गर्दा कति हानि हुन्छ अथवा उसलाई कति हानि पुर्याउन सकिन्छ त्यसको लेखाजोखामा मात्रै लागिरहेछन्। अर्काको त्यतिले हो होइन, उनलाई खासै हानि नहुने स्थिति हुन्थ्यो भने उनले नै रुसमाथि हमला गर्थे, उनको हातमाथि पर्थ्यो भने उनीहरूले हमला गर्थे। त्यो नदेखिएको हुनाले उनले एउटा प्रोक्सी सकेसम्म आफू सिधै नमुछेर सबैलाई युद्धमा फसाइदिने। तर लाटो छैन, रुसी लाटो छैन, अर्को मान्छे पनि लाटो छैन, सबैले उनको नियत बुझेका छन्। त्यही भएर रुसले आफ्नो परमाणु नीति पनि परिवर्तन गर्यो। अब जसले सघाउँछ प्रोक्सीहरूलाई त्यसलाई पनि छोडिने छैन। यसको मतलब हो युक्रेनलाई प्रयोग गरेर कुनै घातक हतियार हान्न लगाए भने रुसले अमेरिका पनि छोड्दैन, युरोप पनि छोड्दैन, त्यो उसले निर्णय गरिसकेको छ। र यो मिसाइलको तैनातीको तपाईँको शैली हेर्दा, यो प्रकृति हेर्दा रुस बिल्कुलै प्रतिबद्ध छ। अब पश्चिमी जगतको अन्त्य नगर्दासम्म, उनको वर्चस्व, उनको हैकम यसलाई चाहिँ समाप्त नपार्दासम्म विश्व अब सुरक्षित छैन। हत्या हिंसाबाट विश्वले अब चाहिँ मुक्ति पाउँदैन। उनीहरू प्रश्न छन्, त्यही मिसनबाट गएका छन्। र यसले पश्चिमा जगतमा एउटा ठुलो सन्नाटा जस्तो यो खालको मौन प्रतिक्रिया हुन्छ नि, जवाब केही पनि छैन। यसको चाहिँ हामी यो ढङ्गले जवाब दिन्छौँ केही पनि छैन। मिडियाहरूमा व्यापक त्रास फैलाइएको छ। यो हतियारले बेलायत डुबाइदिन्छ, फ्रान्स र चाहिँ तपाईँको टेक्सास जस्ता राज्यहरू चाहिँ तपाईँको त्यो आकारका चाहिँ क्षेत्रफलहरूलाई चाहिँ खरानीमा परिणत गरिदिन्छ आदि इत्यादि। जस्तो अस्ति मैले ओरेस्निकको विषयमा भनेको थिएँ, त्यो प्रहार भएको ठाउँमा जहाँ बज्रिन्छ त्यो त्यहाँ चाहिँ 70 किलोमिटरको डायमिटर, त्यसको गोलाइ भनौँ, 70 किलोमिटरको डायमिटरको एउटा ताल निर्माण गर्छ भनेर पुटिनले बोलेका छन्। भनेपछि अब यो सरमत त कता हो कता, यसको भन्दा कैयौँ गुणा बढी, ओरेस्निकको भन्दा कैयौँ गुणा बढी क्षमता भएको सरमतको चाहिँ तपाईँको चाहिँ विध्वंसकारी क्षमता त कता हो कता, र लन्डन चाहिँ तपाईँको डुबाउँछ भन्ने कुरामा ब्रिटिसहरू पनि कन्भिन्स छन्, स्पष्ट छन् र यसमा कुनै पनि शङ्का छैन। अब यो हतियार निर्माणको स्तरमा पश्चिमाहरूलाई पुग्न झन्डै एक दशक लाग्छ। जस्तो अस्ति ओरेस्निक कुरा, त्यो मध्यम दूरीको मिसाइल थियो, त्यो पनि निकट भविष्यमा 2-4 वर्षभित्र त्यसलाई टक्कर दिने अर्को कुनै हतियार पनि बन्न सम्भव छैन, रुसीहरूले त्यो भनेका छन्। भनेपछि अब सरमत मिसाइल बन्ने त सम्भावनै भएन, त्यो झनै झनै अनुमान गर्दा एक दशकको कुरा भयो। भनेपछि अब यो युद्ध प्रविधिमा पश्चिमाहरू धेरै पछि परेका छन्, धेरै कमजोर भइसकेका छन्। अब हेरौँ परिस्थिति कसरी जान्छ। तर उनीहरूले अब आफू डुब्ने भएपछि सबैलाई सिद्ध्याइदिने, सबैलाई फसाइदिने त्यो रणनीतिमा यिनीहरू गए, त्यो ढङ्गले कुनै प्रोक्सी र दलालहरू प्रयोग गरे भने अब परमाणु युद्धलाई रोक्न सक्ने सम्भावना पनि छैन। रुसले कसैलाई छोड्ला मलाई त्यस्तो पनि लाग्दैन। एउटा भयावह दिशातिर संसार गइरहेको छ र नेपालमा पनि यसको तीव्र असर पर्छ मलाई त्यो लाग्छ। यो कोरियाको घटनापछि नेपालभित्र पनि त्यसको गहिरो असर पर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।